Breaking news that we are following for you of a huge 8.7 magnitude earthquake off of the Russian peninsula that is now causing tsunami warnings. The peninsula of Russia, tsunami warnings have been issued for multiple areas of Japan.
Ой-ой-ой, что творится, Йося? Стой. Господи, боже мой! Стой, стой, стой. Ой, Йосечка, стой, Господи, боже мой! Когда успокоится все, Господи?
А у нас землетрясение. А у нас землетрясение.
Стой, стой, стой. Ой, Йосечка, стой, Господи, боже мой! Когда успокоится все, Господи? Ой-ой-ой-ой-ой.
यहाँहरू सबैजनालाई स्वागत भन्न चाहन्छु। जय मसीह। अनि विशेष गरिकन चाहिँ आजको दिनमा रुसमा, हामी रसिया पनि भन्छौँ, रुसमा 8.8 रेक्टरको भूकम्प गएको छ र त्यसको प्रभाव चाहिँ अमेरिका र जापानसम्म पनि पुगेको र समुद्रिक छाल अर्थात् सुनामी आएको कुराहरूलाई पनि हामीले न्युजमा देखिराखेका छौँ। र विशेष गरिकन आजको दिनमा चाहिँ यो भूकम्पको बारेमा बाइबलमा के भनिएको छ अथवा यो के को प्रतीक हो भन्ने कुरालाई पनि हामीले बुझ्ने प्रयास गर्नेछौँ। र जति पनि हामी मानिसहरू छौँ, आजको यो दुनियाँमा हामी चलहल गर्दैछौँ, जो जीवित छौँ, हाम्रो लागि चाहिँ के सन्देश हुन सक्छ यो भूकम्पबाट, अनि यो बाइबलले भूकम्पको बारेमा के कुरा भनिएको छ, थुप्रै कुराहरू भनिएको छ, जसमध्येमा पनि मैले यी चार पाँचवटा कुराहरू चाहिँ यहाँहरूको बिचमा लिएर आएको छु बाइबल धर्मशास्त्रबाट। अनि तपाईँहरू सबैजनालाई स्वागत पनि भन्न चाहन्छु। यदि तपाईँ नयाँ हुनुहुन्छ च्यानलमा भने चाहिँ तपाईँले च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र बेल आइकनलाई अल गर्नुहोला, ताकि आउँदो दिन आउँदो समयमा यहाँहरूले मैले जब भिडियो अपलोड गर्छु यहाँहरूले भिडियोको नोटिफिकेसन तुरुन्तै प्राप्त गर्नुहुनेछ। आउनुहोस्, हामी आजको विषयवस्तुतिर अगाडि बढ्नेछौँ। विशेष गरिकन हामी हिब्रूको पुस्तक 12 अध्यायको 26 पदमा हेर्छौँ भने भूकम्पको बारेमा यसरी लेखिएको छ, उहाँको स्वरले त्यस बेला पृथ्वी काम्यो। हेर्नुहोस् है, जति पनि यो पृथ्वी काम्दैछ नि, यो किन भन्दाखेरि चाहिँ मानिसहरूले विभिन्न विभिन्न कुराहरू चाहिँ गर्छन्, तर यहाँनिर चाहिँ बाइबलले भनेको छ उहाँको स्वर चाहिँ यति शक्तिशाली, जब उहाँ चिच्याउनुहुन्छ, जब उहाँ कराउनुहुन्छ, जब उहाँ बोल्नुहुन्छ नि, पृथ्वी थरथराउँछ भनेको छ है। यो भन्नुको अर्थ चाहिँ के हो भने परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ, परमेश्वर शक्तिशाली हुनुहुन्छ। जब उहाँ गर्जनुहुन्छ भने चाहिँ पृथ्वीमा भूकम्प जान्छ। उहाँको स्वरले त्यसबेला पृथ्वी काम्यो, तर अब त उहाँले यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, अझ एकपल्ट पृथ्वी मात्र होइन तर स्वर्गलाई समेत म हल्लाउनेछु। हेर्नुहोस् त, परमप्रभु परमेश्वर कति शक्तिशाली हुनुहुन्छ। उहाँले पृथ्वी, हामीले त अहिले पृथ्वीलाई मात्रै उहाँले हल्लाएको देख्छौँ, पृथ्वी मात्रै यहाँ कम्पन भएको कुरा देख्छौँ, र यहाँ ठुलो गहिरो र रहस्यमय कुरा राखिदिनु भएको छ। उहाँले बेला बेलामा किन पृथ्वीलाई हल्लाउनुहुन्छ, बेला बेलामा किन उहाँले भूकम्प ल्याउनुहुन्छ? म तपाईँलाई अन्त्यमा यसको निचोडमा तपाईँलाई यस्तो गहिरो कुरा म राख्नेछु। यस कारणले गर्दा पनि भिडियो अन्त्यसम्म हेर्नुहोला। हामीले यहाँ देख्यौँ उहाँ शक्तिशाली, उहाँ पराक्रमी, उहाँ सेनाहरूका परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि उहाँले उहाँको स्वरबाट पनि पृथ्वीलाई उहाँले हल्लाउनुहुन्छ र पृथ्वीलाई मात्रै होइन तर उहाँले भन्नुभएको छ यस्तो दिन आउनेछ, हामीले जति पनि यी ग्रह नक्षत्र तारा सूर्य हैन हामी देख्दछौँ नि, यो सबै कुराहरू चाहिँ एक दिन के हुनेछ त? नष्ट हुनेछ। उहाँले सबै कुराहरूलाई तल झार्नुहुनेछ, सबै कुराहरू नाश गर्नुहुनेछ उहाँले भन्ने कुरालाई हामी यहाँ देख्न सक्छौँ। अब दोस्रो कुरा चाहिँ के छ भन्दा भजन सङ्ग्रह 60:2 यसरी लेखिएको छ, तपाईँले धरतीलाई थर्काउनु भएको छ र त्यसलाई फारिदिनु भएको छ र त्यसका धाँधाहरू पुरिदिनुहोस्, किनकि त्यो हल्लिँदैछ। हेर्नुहोस् है, यहाँनिर भजन लेखकले के भन्छ भन्दाखेरि नि, धरतीलाई तपाईँले थर्काउनु भएको छ। हाम्रो परमेश्वर चाहिँ धरतीलाई थर्काउन सक्ने परमेश्वर हुनुहुन्छ, त्यसलाई चिरा चिरा पारिदिनु हुने परमेश्वर हुनुहुन्छ र त्यसका धाँधाहरू देखा त्यहाँनिर चाहिँ परेको कुराहरू यहाँनिर हामी पाउँदछौँ। अन्त्यमा यस्तो मिठो कुरा छ कि धाँधाहरू पुरिदिनुहोस्, किनकि त्यो हल्लिँदैछ है। यहाँ गहिरो कुरा छ मण्डली परिवार। हेर्नुहोस् त, हामी कसैले पनि सक्दैनौँ यस्ता कार्य गर्नलाई, तर सर्वोच्चमा विराजमान हुनुहुने परमेश्वरले यो कार्य गर्नुहुन्छ। आज तपाईँले यस्तो किसिमको दृश्य तपाईँले देख्दै गर्दाखेरि तपाईँलाई के हुन्छ भन्नुहोस् त? रमाइलो लाग्छ? लाग्दैन नि। हामीलाई डर लाग्छ, ला अब के हुने हो, सडकहरू हैन, जङ्गलहरू, भूमि चिरा चिरा पर्दैछ, हल्लिँदैछ, जताततै ठुला ठुला भवनहरू। आजको दिनमा तपाईँले हेर्नुभयो भने ठुला ठुला भवनहरू नै के भएको छ त? सबै तल जमिनमा गिरेको छ। मानिसले बनाएको भवन, मानिसले गरेको परिश्रम व्यर्थ भएको छ। यसको सन्देश चाहिँ के हो त? तपाईँ र मैले के सिक्ने आजको यो भूकम्पबाट? यो पाठ चाहिँ परमेश्वरले हामीलाई के भन्न खोजेको भन्दाखेरि नि, किनभने सबै कुरा अस्थिर छन्, अस्थिर। मानिसले बनाएको सबै संरचना अस्थिर छन्। मानिसले जोडेको धन सम्पत्ति, मानिसको बल ताकत, शरीरको घमण्ड, रूप रङको घमण्ड, रुपियाँ पैसा धन सम्पत्तिको घमण्ड, तेरो र मेरो, यो सबै कुराहरू के भयो? क्षणमै विलीन भएर गयो, क्षणमै हराएर गयो। तर परमेश्वरले हामीलाई यस्तो सन्देश दिँदै हुनुहुन्छ, जो कुरा सधैँभरि स्थिर रहन सक्छ त्यो कुरालाई पछ्याओ। तिमीहरू आज तिमीहरू अस्थिर कुरालाई, तिमीहरू नाश भएर जाने कुराहरूलाई, बर्बाद भएर जाने कुराहरूलाई तिमीहरूले पछ्याउँदैछौ। तर यो कुराहरूबाट तिमीहरू तर्की आउनुपर्छ र जो स्थिर हुनुहुन्छ, जो स्थिर रहनुहुन्छ सधैँभरि, उहाँमा तिमीहरूले विश्वास गर। तिमीहरूले आज रुपैयाँ पैसामा, धन सम्पत्तिमा, आफ्नो रूप रङमा, आफ्नो बल ताकतमा, हैन, आफ्ना साथीभाइहरू कहाँ तिमीहरूले विभिन्न कुराहरूतिर तिमीहरूले आफ्नो मन लगाएका छौ। तिमीहरूले सृष्टिकर्ता परमेश्वरलाई भुलेका छौ। सृष्टिकर्ता परमेश्वर जो सधैँभरि स्थिर रहनुहुन्छ, उहाँमा तिमीहरूले विश्वास गर्नु भन्ने कुरा या सन्देश परमेश्वरले तपाईँ र मलाई यो भूकम्पबाट दिँदै हुनुहुन्छ। आज तपाईँ डराइराख्नु भएको होला, आज तपाईँ आत्तिराख्नु भएको होला, ला मेरो जिन्दगी के हुने हो। हेर्नुहोस् है, जब तपाईँलाई समस्या पर्छ नि, जब तपाईँ आत्तिनुहुन्छ, जब तपाईँ डराउनुहुन्छ, जब तपाईँको जीवनमा त्यो समस्याको कुराहरू आउँदछ, त्यो भेल आउँदछ, हैन, त्यो त्रास आउँदछ तपाईँको जीवनमा, तर म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले सधैँभरि स्थिर रहने हुने परमेश्वरमाथि विश्वास गर्नुहोस्। को हो त त्यो स्थिर सधैँभरि रहने परमेश्वर? एकैछिनमा म तपाईँलाई बताउनेछु। अनि अर्को एउटा खण्ड म तपाईँलाई लैजान चाहन्छु। प्रकाश 11 अध्यायको 13 पद तपाईँको बिचमा पढ्न चाहन्छु। त्यही घडी ठुलो भूकम्प गयो, त्यही घडी ठुलो भूकम्प गयो र सहरको दसौँ भाग ढल्यो र भूकम्पमा 7000 मानिसहरू मरे, अरू बाँचेकाहरू डराए र स्वर्गको परमेश्वरलाई महिमा दिए। आमेन। हेर्नुहोस्, यहाँ पनि एउटा सन्देश लुकेको छ। दसौँ भाग मानिसले बनाएको हर कुराहरू त्यहाँ चाहिँ नष्ट भयो, 7000 मानिसहरू त्यहाँनिर चाहिँ मारिए त्यो सहरमा, त्यो ठाउँमा। र जो जति बाँचेका छन्, हो ती बाँचेका मानिसहरूले चाहिँ कसको चरणमा गए? स्वर्गका परमेश्वरको चरणमा गए। अब तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि नि, सृष्टिकर्ता परमेश्वरको चरणमा, स्वर्गको परमेश्वरको चरणमा, येशू ख्रीष्ट कहाँ हामी तपाईँ र म जानुपर्छ। येशू ख्रीष्ट नै त्यस्तो परमेश्वर हुनुहुन्छ जसले सबै कुराहरू गर्न सक्नुहुन्छ, तपाईँ र मलाई सुरक्षा पनि दिन सक्नुहुन्छ। अझै यो कुरालाई हामी गहिरो रूपमा बुझ्दै जानेछौँ। भजन सङ्ग्रह 46 अध्यायको 1 र 2 पदमा है, 46 को 1 र 2 पदमा के लेखिएको छ भनेर भन्दाखेरि चाहिँ 1 पद, परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। भूकम्प आउँछ, याद गर्नुहोस्, भूकम्प आउँछ, भूकम्प आइराखेको छ तपाईँको आँखाको अगाडि, उता मानिस मरिराखेको छ, उता मानिस चिच्याइराखेको छ, उता मानिस दौडिराखेको छ, हताश र निराशमा बाँचिराखेको छ। तपाईँ पनि हस्याङ र फस्याङ गर्दै हुनुहुन्छ, के गर्ने कसो गर्ने, भूकम्पको चपेटामा परिराख्नु भएको छ। त्यो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले प्रभुसँग प्रार्थना गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, यहाँ वचनले स्पष्ट रूपमा के भनेको छ भन्दाखेरि नि, तपाईँलाई समस्या परिराखेको छ अनि तपाईँलाई सहायता गर्ने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो शरण स्थान हुनुहुन्छ। हामीले उहाँमा विश्वास गर्न सक्छौँ, आशा गर्न सक्छौँ। तपाईँ बाहिरी रूपमा डराइराख्नु भएको छ, बाहिरी रूपमा त्यहाँ भयङ्कर एउटा समस्याहरू देखिएको छ, तर भित्र जब तपाईँले परमेश्वरलाई आफ्नो शरण स्थान बनाउनुहुन्छ अथवा शरण स्थान सोच्नुहुन्छ भने तपाईँको लागि त्यो भित्रबाट प्रभुले आनन्द दिनुहुन्छ। हो, बाहिरी रूपमा तपाईँलाई गाह्रो छ, तर भित्री रूपमा जब तपाईँले आनन्द प्राप्त गर्नुहुन्छ नि, तपाईँको त्यो बाहिरी सतावटले अथवा बाहिरी त्यो हलचलले तपाईँको जीवनमा केही पनि कुराहरू तपाईँलाई प्रभाव पार्दैन। दोस्रो पदमा म पढ्न चाहन्छु। दोस्रो पद, भजन सङ्ग्रह 46 को 2 पद, यसकारण हामी डराउँदैनौँ। किन डराउँदैनौँ? हाम्रो शरण स्थान चाहिँ को हुनुहुन्छ? हाम्रो परमेश्वर हुनुहुन्छ। हेर्नुहोस्, डर भनेको कुरा नि बाहिरबाट आउँदैन क्या, डर भनेको कुरा चाहिँ भित्रबाट आउने हो। जीवनमा तपाईँ मानिसहरू किन चाहिँ झुन्डेर मरिराखेका छन्, आत्महत्या गरिराखेका छन् भन्दाखेरि चाहिँ त्यो भित्रको कुराले, भित्रको डरले नि, अब म केही गर्नै सक्दिनँ, अब म त बाँचेर के गर्नु छैन मलाई, त्यो बाहिरको कुरा होइन, भित्रको कुरा उसले जब सुन्छ, भित्रको कुरा जब सुन्छ, नेगेटिभ त्यो पावर होइन को कुराहरू उसले जब सुन्छ अनि उसले आत्महत्या गर्छ। हो, तपाईँ र मैले भित्र चाहिँ कुन कुरालाई सुन्दैछौँ? जब तपाईँले आफ्नो हृदयको सिंहासनमा परमेश्वरलाई आफ्नो शरण स्थानको रूपमा परमेश्वरलाई तपाईँले बनाउनु भएको छ भने परमेश्वरले तपाईँलाई भन्नुहुन्छ, नडराऊ मेरा छोरा, नडराऊ मेरो छोरी, म तेरो साथमा छु भनेर जब परमेश्वरले तपाईँ र मलाई भन्दै हुनुहुन्छ भने हामी किन डराउने? तपाईँ यो समयमा विभिन्न परिस्थितिमा हुनुहुन्छ होला, रोगसँग तपाईँ जुधिराख्नु भएको होला, व्यथासँग तपाईँ जुधिराख्नु भएको होला, तपाईँ जति नै परिश्रम गर्दाखेरि पनि तपाईँको जीवनमा उन्नति प्रगतिको कुराहरू नभइराखेको अवस्थामा तपाईँ हुनुहुन्छ होला। आज म तपाईँलाई ग्यारेन्टीको साथ भन्न चाहन्छु, जब तपाईँले प्रभु येशू ख्रीष्टलाई तपाईँको हृदयको सिंहासनमा राख्नुहुन्छ भने बाहिरी रूपमा तपाईँको जीवनमा जस्तोसुकै लथालिङ्ग भए तापनि, जस्तोसुकै समस्याको चपेटामा तपाईँ पर्नु भए तापनि तपाईँलाई परमेश्वरले भित्रबाटको त्यो आनन्द र शान्ति दिनुहुन्छ र तपाईँ खुसी बन्न सक्नुहुन्छ। तपाईँलाई झन जिउन मन लाग्छ, परमेश्वरलाई झन आराधना गर्न मन लाग्छ। मण्डली परिवार, अनि दोस्रो पदले कति राम्रो कुरा गरेको छ होइन? चाहे पृथ्वी उथल पुथल होस्, चाहे भूकम्प आओस्, चाहे महामारी आओस्, चाहे जुनसुकै पनि कुराहरू आओस् होइन, पर्वतहरू समुद्रको गर्भमा खसुन्, तर म डराउँदिनँ है, म डराउँदिनँ, किनभने मलाई परमेश्वरले त्यो साहस, त्यो उत्साह, त्यो उमङ्ग दिनुभएको छ। तपाईँ जीवनमा खुसी भएर जिउन चाहनुहुन्छ? प्रभु येशू ख्रीष्टलाई तपाईँले आफ्नो हृदयको सिंहासनमा राख्नुहोस्। प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने जो कोहीलाई पनि उहाँले खुसी र आनन्द दिनुहुन्छ है।
तपाईँको जीवनमा जस्तो सुकै पनि किन नहोस्। अन्तिम एउटा खण्ड पढेर आजको वचनलाई म अन्त्य गर्न चाहन्छु। दोस्रो कोरिन्थी को पुस्तकमा 1:4 यसरी लेखिएको छ, उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। आमेन। परमेश्वरले मलाई किन खुसी बनाउँदै हुनुहुन्छ? परमेश्वरले मलाई त्यो खुसी किन दिनुभयो भन्दा आज तपाईँ जस्ता व्यक्तिहरू जो जति समस्यामा हुनुहुन्छ, तपाईँको लागि प्रार्थना गर्नलाई, तपाईँलाई उत्साह दिनको लागि, तपाईँसँग समय बिताउनको लागि परमेश्वरले मलाई यो मौका दिँदै हुनुहुन्छ। हालेलुया। अनि म आशा गर्छु कि आजको वचनबाट तपाईँले धेरै कुरामा आशिष पाउनु भएको छ, धेरै कुरा तपाईँले बुझ्नु भएको छ भन्ने कुरालाई विश्वास गर्दछु। यदि तपाईँले यो वचन अझै बुझ्नु भएन भने, एकचोटि सुनेर बुझ्नु भएन भने फेरि पनि सुन्नुहोस्। यो वचन विशेष तपाईँको लागि हो, जो तपाईँ समस्यामा हुनुहुन्छ, पीर दुःख मर्कामा हुनुहुन्छ। आज परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, परमेश्वर चाहिँ स्थिर बस्ने परमेश्वर हुनुहुन्छ र परमेश्वर चाहिँ तपाईँलाई छुटकारा दिने परमेश्वर हुनुहुन्छ, बचाउने परमेश्वर हुनुहुन्छ, तपाईँको शरण स्थान र किल्ला हुनुहुन्छ। तपाईँ डराउनु पर्दैन, आत्तिनु पर्दैन। तपाईँको जीवनमा जस्तो भए पनि, होइन, हुरी बतास चलेको भए तापनि, भूकम्प नै आएको, बाढी पहिरो नै आएको भए तापनि, कसैले तपाईँलाई नबुझे तापनि परमेश्वरले तपाईँलाई बुझ्नुहुन्छ। आमेन। प्रभुलाई धन्यवाद भएको होस्। सबैजनालाई जय मसीह।